यो हो तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वडा नम्बर 6 हात्ती खर्क। यही ठाउँका सोमकुमार तामाङ, जसको कुवेतमा ड्रोन हमलामा परी ज्यान गयो। उहाँको ज्यान गएपछि सिङ्गो हात्ती खर्कका नागरिकहरू शोकमा छन्। यहाँ आइपुग्दा उहाँका आफन्त र छिमेकीहरू टोलाइरहेको भेटियो।
ससुरा पर्ने हो होइन। पोहोर असोज 1 गते सङ्क्रान्ति मेला चाहिँ घुमियो होइन।
हजुर।
मेला घुमियो अनि त्यस्तै विदेशको दुःख सुख कुरा गरेँ होइन। अनि उहाँ फर्किनु भयो। अब ठिक ठिकै छ काम त, म ड्राइभिङ गर्छु चाहिँ भन्थ्यो होइन। दुःख लाग्छ है।
दालको झारु खेल्यो, त्यहाँदेखि पछि ऊ गयो मङ्सिरतिर गयो होला, त्यहाँदेखि त भेट पनि भएको छैन त्यहाँदेखि।
आफन्तहरू, छिमेकीहरू कसैका पनि आँखा उभाएका छैनन्। कतिपयलाई त घटना सपना जस्तो मात्रै लागेको छ।
कमाउनु सकेन म, भाइ बधेमा मै कमजोरी छु, मैले कमाउनु सकेन भन्थ्यो। ऊ अलिक पहिला पनि त उसले धोका पायो नि, फस्यो नि, विदेश कुन ठाउँमा जाने भनेर 6-7 लाखमा फसेको छ है, त्यो फस्यो। फोन आयो, म त कुरा बोल्नु सकिनँ, अब के गर्नु, त्यस्तै नहुनु भइहाल्यो।
होइन, अब हामीले आँखाले देखेको छैन होइन त, सबैले हो भन्छ होला नि।
जीवनका 30औं वसन्त हात्ती खर्कको यही गाउँमा हुर्किएका सोमकुमार पछिल्लो समय 2082 असोज महिनामा पुर्ख्यौली गाउँ आइपुग्नु भएको थियो। उहाँ आउनु अगावै आफ्नो घर आगजनीमा परेकाले उहाँ काकाको घरमा बस्नुभयो। त्यही बेला थुप्रै हितेरी मितेरी दौतरी अनि आफन्तसँग भेटघाट पनि गर्नुभयो। गरिबी र बेरोजगारीकै कारण उहाँले यसअघि पनि वैदेशिक रोजगारीका क्रममा साउदी, मलेसिया लगायतका विभिन्न मुलुकमा झन्डै 9 वर्ष बिताइसक्नु भएको रहेछ। यत्तिका दुःख गर्दा पनि आर्थिक अवस्थामा सुधार हुन नसकेको भन्दै इराक जान खोज्दा ठगीमा समेत परेको आफन्तहरू बताउँछन्। 84 वर्षीय पिता मोरङको रतुवामाईमा बसोबास गर्दै आउनुभएको छ। श्रीमती र दुईजना छोराछोरी काठमाडौँमा डेरा लिएर बस्दै आउनुभएको छ। सोमकुमारको शव झिकाउने प्रक्रिया सुरुवात गरेको वडा कार्यालयले जनाएको छ।
उहाँको चाहिँ जुन हिजो अचानक इरानको ड्रोन आक्रमणमा कुवेतमा परी निधन भएको भन्ने जानकारी प्राप्त भइसके पछाडि वाडा कार्यालय मार्फत उहाँको परिवार, श्रीमती, छोराछोरीलाई सम्पर्क गर्ने काम गरियो र त्यस पछाडि हामीले वाडा कार्यालय मार्फत सिडिओ कार्यालयलाई पत्र पठाउँदै दूतावासमा पत्र पठाउने र उहाँको चाहिँ पार्थिव शरीरलाई चाहिँ दूतावासमा गएर बुझिलिनको लागि उहाँको श्रीमती रिमा लामखुर तामाङ भन्ने र उहाँको नाममा चाहिँ एउटा वाडा कार्यालयले सिडिओ कार्यालय पत्र पठाएर उहाँले जिम्मा जवानी लिने गरी चाहिँ एउटा पत्र पठाएको छ।
वैदेशिक रोजगारी एउटा बाध्यता हो। क्षमता अनुसारको रोजगारी पाउने हो भने विदेश जाने नेपालीहरूको सङ्ख्या घट्थ्यो अनि सोमकुमारले जस्तो अकालमा ज्यान पनि गुमाउनु पर्दैन थियो। जे हुनु भइसक्यो, अब उहाँको शव यथाशीघ्र घर फर्काउन अनि मृतकका परिवारले पाउने क्षतिपूर्ति चाँडोभन्दा चाँडो उपलब्ध गराउन राज्य समक्ष परिवारजनले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, आठराई गाउँपालिका, हात्ती खर्क, तेह्रथुम।